नमस्कार, पाबे न्युजको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज हामी बेनिघाट रोराङ गाउँपालिकाको समग्र विकासको समीक्षा गर्न तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। स्थानीय तहको निर्वाचन सकिएको एक वर्ष पुरा भएर यता आइसकेको छ। यसबीचमा स्थानीय सरकारले आफ्नो क्षेत्राधिकारभित्र विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। यी गतिविधिहरू कसरी सञ्चालन भइरहेका छन् र यी गतिविधिबाट नागरिक कतिको सन्तुष्ट बनेका छन् भन्ने विषय महत्त्वपूर्ण विषय हो। आज हामी तपाईँलाई बेनिघाट रोराङ गाउँपालिकाको समग्र विकास, निर्माण र यस क्षेत्रमा भएका गतिविधिका बारेमा बेनिघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तप्रसाद डल्लाकोटी हरिजीसँग कुराकानीमा लागेका छौँ। हरिजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ निर्वाचित भएको जेठको 10 गते एक वर्ष पुग्यो तपाईँले शपथ ग्रहण गरेको र आज हामी एक वर्ष क्रस भएपछि तपाईँसँग तपाईँको गाउँपालिकाले गरेका विभिन्न गतिविधिका बारेमा समीक्षा गर्न उपस्थित भएका छौँ। यो समीक्षामा पहिलो प्रश्न गर्न चाहन्छु, स्थानीय तहको निर्वाचन पश्चात तपाईँले यस क्षेत्रको महत्त्वपूर्ण चुनौतीहरू के देख्नुभयो र विकासलाई कुन मोडेलमा लैजाने परिकल्पना गर्नुभयो र चुनौती र अवसरहरू के आए तपाईँका बिचमा?
धन्यवाद सबैभन्दा पहिला यहाँलाई। अवश्य पनि मुलुक तीन तहको निर्वाचन भयो। मुलुकमा सङ्घीयता लागू भइसकेपछि पहिलो स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचन पश्चात झन्डै 13 महिना अगाडि हामीले आफ्नो कार्यभार सम्हाल्यौँ। 13 महिना अगाडि बेनिघाट रोराङ गाउँपालिकाको वस्तुको अवस्था र एक वर्ष पछाडि अहिलेको अवस्था हेर्दाखेरि यहाँहरू आफैले अवलोकन गर्नुभयो भने सबैभन्दा ठुलो अभाव भनेको यो गाउँपालिकाको भूगोलको कारणले धादिङ जिल्लाको यो 2 नम्बर प्रतिनिधि सभाको सबैभन्दा ठुलो भूगोल भएको गाउँपालिका हो। धुनीबेसी नगरपालिका, थाक्रे गाउँपालिका, बैरिनी के अरे गल्छी गाउँपालिका, गजुरी गाउँपालिका, सिद्धलेक गाउँपालिका र बेनिघाट रोराङमध्ये सबैभन्दा ठुलो गाउँपालिका बेनिघाट रोराङ गाउँपालिका हो। र त्यो मध्ये पनि झन्डै 43% चेपाङ समुदायको बसोबास गर्ने क्षेत्र पनि भएको हुनाले गर्दा भूगोलका हिसाबले पनि विकट भएको कारणले गर्दा सडकको पहुँचबाट असाध्यै टाढा थिए जनता, राजमार्गदेखि सडकको पहुँचबाट, जसले गर्दा घन्टौँसम्म हिँडेर आवत जावत गर्नुपर्ने, आफूले उत्पादन गरेका तरकारीहरू बिक्री वितरणका निम्ति पनि 4 घन्टा 5 घन्टा हिँडेर सडकमा आउनुपर्ने अनि त्यसपछि फेरि कच्ची सडकबाट गाडीमा ल्याउनु पर्ने जुन खालको बाध्य थियो, मलाई लाग्छ एक वर्षको बिचमा लामो समयदेखि म तपाईँलाई बताउँछु, 10 नम्बर वडाबाटै सुरु गर्नुहुन्छ भने झन्डै झन्डै 7वटा सडकहरू हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। त्यताबाट यहाँबाट तपाईँ जरुङसम्म जाँदाखेरि बिचमा अन्य ढङ्ग अन्य सडकहरूमा नि हामीले स्तरोन्नति गरेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, हामीले नमुना सडक भनेर ओर्बाङ र 10 नम्बरको बुद्ध मार्गलाई हामीले देखाएको छौँ, जसले गर्दाखेरि अन्य ठाउँमा सडक खन्ने उपभोक्ता समिति जनप्रतिनिधिहरूले पनि पहिला त्यो सडक अवलोकन गर्नुहुन्छ, किनभने इन्जिनियरिङ मापदण्ड अनुसार सडकको ग्रेडिङ मिलाएर सडकहरू जो खन्नुपर्ने हुन्थ्यो विगतमा बजेट पऱ्यो, ग्रेडिङ पनि नमिलाउने अनि इन्जिनियरिङ मापदण्ड अनुसार पनि नखन्ने भएको कारणले गर्दा धेरै ठाउँका सडकहरू रोड नै तपाईँको चाहिँ डाइभर्ट गरेर लानुपर्ने या समस्या जो देखियो त्यसलाई हामीले आगामी कार्यकालदेखि चाहिँ हरेक सडकका मापदण्ड अनुसार विधि र नियम अनुसारै खन्ने र अगाडि बढ्ने जो नीति लिएका छौँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने बेनिघाट रोराङ गाउँपालिकाको जनताको मुहारमा हाँसो आउने काम हो। निराशबाट जनता जो व्यथित थिए, व्यक्त थिए जनता, ती जनतालाई अनुहारमा हाँसो ल्याउने काम, आशावादी बनाउने काम चाहिँ बेनिघाट रोराङ गाउँपालिकाले एक वर्षमा सम्पन्न गरेको छ। यो सँगै हामीले अर्को महत्त्वपूर्ण 2-3वटा कार्यक्रमहरू गरेका छौँ। एक नम्बरमा के हो भने विषादी रहित तरकारी अब हामीले उत्पादन गर्नुपर्छ। हामीले बिख खाइराखेका छौँ, विषादी सहितको तरकारी खानु भनेको बिख खानु हो। यसलाई कसरी हुन्छ, उपभोक्तालाई अलिकति लागत बढी पर्छ, तर यसको बजार नियन्त्रण गरेर यदि विषादी रहित तरकारी यो ठाउँमा पाइन्छ भन्ने खालको पुष्टि गर्न सक्यौँ, मेडिकलहरूले चेकअप गराएर पुष्टि गर्यो भने मलाई लाग्छ यसको बजार पनि व्यवस्थापन गर्न सकिन्छ र किसानलाई योतर्फ आकर्षण गर्न सकिन्छ भनेर हामी लागेका छौँ। यसपालि हामीले 780 रोपनी जग्गामा 98 धुरीलाई गाउँपालिका र किसानको बिचमा साझेदारी गरेर झन्डै 13 लाख लागतमा 6.5 लाख रुपियाँ गाउँपालिका र 6.5 लाख किसानले हालेर हामीले धुसाबाट सुरु गरेका छौँ। अब हामी 10वटै वडामा एउटा खास पकेटहरू बनाएर खास खास पकेटहरू बनाएर विषादी रहित तरकारी उत्पादन गर्ने सेक्टरहरू बनाउँदैछौँ। अर्को कुरा भनेको आकाशे पानीलाई थोपा सिँचाइमा परिणत गर्न एउटा वडाको एउटा ठाउँबाट कम्तीमा नि 50-100 रोपनी जग्गालाई समेट्ने गरिकन एउटा प्लास्टिक पोखरीहरू बनाउँदैछौँ। त्यो हेर्दाखेरि मलाई लाग्छ जनता आशावादी छ। र सँगै हाम्रो अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको चाहिँ हामीले शिक्षामा पनि यति बेला हिजो विगतमा व्यथिति जस्तै देखियो, किनभने विद्यार्थी नभएको ठाउँमा 17जना विद्यार्थी छ, 4वटा टिचर छ, 80जना विद्यार्थी छ, विद्यालय दर्ता दिएको छ नेपाल सरकारले, एउटा टिचर दिएको छैन। यो खालको व्यवस्था थियो। त्यसलाई हामीले अहिले पुनर्मूल्याङ्कन गरेर जहाँ विद्यार्थी छ त्यहाँ शिक्षक, जहाँ विद्यार्थी छैन त्यो शिक्षकलाई चाहिँ हामीले अर्को ठाउँमा मिलाएका व्यवस्थापन गरेका छौँ। त्यसरी गर्दाखेरि मलाई लाग्छ अब गाउँपालिकाले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हामीले यसपालिबाट माविमा वडा अध्यक्षलाई, निमावि र प्राविहरूमा वडा सदस्यलाई वा व्यवस्थापन समितिबाट आएको वडा अध्यक्षले तोकेको सदस्यलाई नै दिने गरी एउटा खालको व्यवस्थापन बनाएका छौँ। त्यसले गर्दा प्रभावकारी भूमिका निर्वाह गर्न सक्दाखेरि विभिन्न शिक्षाका तालिमहरू, अहिले कम्प्युटर तालिमहरू अनि के अरे चाहिँ बोर्डिङको जो प्रणालीबाट शिक्षाहरू पढाइन्छ त्यसका तालिमहरू निरन्तर रूपमा चलिराखेका छ। त्यसले के बताइराखेका छ अहिले भने बेनिघाट रोराङ गाउँपालिकाभित्र शिक्षामा सुधार आएको छ र त्यहाँ अस्थायी अनि निजी स्रोतबाट जो पढाउनु पर्ने शिक्षकहरूको जो समस्या थियो त्यसलाई पनि गाउँपालिकाबाट अधिकतम सम्बोधन गर्ने काम भएको छ। अहिले हामीले बजेटै विनियोजन गरेका छौँ, जसले गर्दाखेरि त्यहाँ समस्याहरू नआओस्, समाधानहरू जाओस्, जसले गर्दाखेरि त्यो प्रभावकारी होस् र परिणाममुखी होस्। शिक्षामा किन आज निजी शिक्षाले चाहिँ परिणाम प्राप्त गर्ने र सरकारी विद्यालयहरू जो सामुदायिक विद्यालयहरू छ त्यो विद्यालयहरूले तपाईँको चाहिँ परिणाम प्राप्त नगर्ने भन्दा शिक्षाको गुणस्तरै फरक भयो। शिक्षकहरू पुरानो शिक्षा प्रणालीबाट आउनु भएको छ, उहाँले नयाँ विधि अनुसारको तालिम, शैक्षिक गुणस्तर शिक्षकहरूबाटै सुधार भएको छैन भने अनि त्यो विद्यार्थीको शिक्षा प्रणालीबाट कसरी अगाडि बढ्न सकिन्छ?
खास गरी यो बेनिघाट रोराङ गाउँपालिकामा चेपाङको बाहुल्यता बढी भएको गाउँपालिकाभित्र पर्दछ। हिजोदेखि नेपाल सरकारले शिक्षाको गरिबीको रेखामुनि रहेका अधिकांश परिवारका सदस्यहरू शिक्षामा पहुँचबाट वञ्चित भए भनेर खाजा कार्यक्रम लागू गरेर विद्यार्थीलाई आकर्षण गर्यो। अहिले पनि दुर्गम भूगोल एउटा विद्यार्थी आउने बाटोमा पुलहरू कुलेसार नभएर खोला बढेको सिजनमा विद्यार्थीहरू पढ्न आउन नसक्ने एउटा बाध्यता पनि हामीले देखेका छौँ। गरिबीका कारणले खाजा खाना ड्रेसको अभावले पनि नआउने गरेको पनि देखेका छौँ। यसको निम्ति गाउँपालिकाले शिक्षाको छुट्टै नीति तयार गरेर उनीहरूलाई सम्बोधन गर्ने कार्यक्रम ल्याएको छ कि छैन?
धन्यवाद, असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। बेनिघाट रोराङ गाउँपालिकाले कार्यपालिकाबाट पासै गरेर आगामी वर्षदेखि 1 क्लासदेखि 5 क्लासमा पढ्ने चेपाङ र दलितका बच्चाहरूलाई निःशुल्क भर्ना, कुनै पनि विद्यालयले विद्यालयमा निःशुल्क शिक्षा पढाउनु पर्छ भनेको नाममा कहीँ पनि पैसा लिन पाइँदैन। यदि त्यस्तो गरेर पैसा लिएको छ भने हामी कडा कारवाही गर्छौँ। त्यसको त्यो आवश्यक जो रकम हो त्यो हामी गाउँपालिकाबाटै व्यवस्थापन गर्छौँ। अनि विद्यार्थीहरूका निम्ति चेपाङ समुदाय र दलित बच्चाहरू 1 देखि 5 सम्मका लागि हामीले ब्याग र स्कुलका ड्रेस निःशुल्क आगामी सत्रबाट दिने गरी निर्णय गर्न लागिराखेका छौँ। जो प्रस्ताव आइसकेका छ, मलाई लाग्छ अर्को वर्षबाट हाम्रो त्यो पनि लागू हुन्छ। यसपालि हामीले बुमराङबाट मैले व्यक्तिगत रूपमा त्यहाँ 79जना विद्यार्थीहरूलाई मैले व्यक्तिगत रूपमा ड्रेस र तपाईँको कापी कलम प्रदान गर्ने, जो 6 नम्बर भएको बुमराङमा पर्छ, त्यो सडकको पहुँचबाट 4 घन्टा माथि छ, चौकीबाट 4 घन्टा लाग्छ हिँडेर जानलाई। त्यो गाउँमा मलाई लाग्छ 76 सालसम्म झन्डै 6-7 किलोमिटर पहराको बाटो छ, तर मलाई लाग्छ म आशावादी छु 76 सालसम्म त्यो गाउँमा पनि सडक पुग्नेछ, बत्ती पुग्नेछ र त्यो चेपाङ समुदाय जो हिजोदेखि अवसरबाट बन्देज छ तिनलाई राज्यले दिनुपर्ने अवसरबाट नजिक जोडिनेछ र उनलाई अवसर दिलाइनेछ। त्यसो भए हुनाले अर्को पनि निर्णय गरेका छौँ हामीले, यदि कुनै पनि अभिभावकले आफ्नो बच्चालाई स्कुल पठाउनु भएन, भर्ना गरेर विद्यालय पठाउनु भएन भने अभिभावकलाई पनि हामीले जनप्रतिनिधि परिचालन गरेर 50 रुपियाँ पहिलो महिनाको जरिमाना गर्ने, दोस्रो महिना आउनु भएन भने 100 रुपियाँ गर्ने एवं ढङ्गबाट बढाउँदै दसौँ महिनासम्म बढाएर 1000 रुपियाँसम्म जरिमाना गर्ने र एक वर्षसम्म पनि त्यति गर्दा पनि उहाँले बच्चाहरूलाई आफ्नो बच्चाहरूलाई बालबच्चाहरूलाई स्कुल भर्ना गर्न उमेर पुगे बच्चाहरूलाई विद्यालय भर्ना गर्नु भएन र पढाउन पठाउनु भएन भने उहाँ अभिभावकहरूलाई राज्यबाट पाउने सम्पूर्ण सेवा सुविधाबाट बन्देज गर्ने भनेर पनि एउटा अभियान चलाएका छौँ, जसको कारणले मैले बुझेअनुसार लगभग लगभग एकाध बाहेक अहिले गएको सत्रमा मैले प्राप्त गरेको विवरणमा त्यस्तो भर्ना हुन बाँकी विद्यार्थी कोही पनि छैन भन्ने रेकर्ड आएको छ। यसले पनि के बताउँछ भने उहाँहरूको बिचमा उत्साह पैदा गर्ने, उहाँहरूलाई त्यो भित्र सहभागी गराउने, शिक्षा प्रणालीमा सहभागी गराउने कुरामा चेपाङ समुदायलाई पनि हामीले सहभागी बनाएका छौँ। त्यस कारण उहाँहरू पनि उत्साहित हुनुहुन्छ।
बेनिघाट रोराङ गाउँपालिकाले आफ्नो बोर्ड बैठकबाट, गाउँसभाबाट घरेलु मदिरालाई न्यूनीकरण गर्ने र गाउँपालिकाको समृद्धिको निम्ति यसले एउटा बाधक बन्यो भन्ने एउटा महत्त्वाकांक्षी योजना ल्याएको छ। यसले समग्र कार्यान्वयन चरणमा कस्तो कार्ययोजना सार हुन्छ र यसबाट कस्तो प्रभाव पर्छ, यो विषयमा थोरै जानकारी दिनुहोस् न।
हामी बेनिघाट रोराङ गाउँपालिकाभित्र मात्रै होइन, मैले देशैभित्र पनि देखेँ, हाम्रो समुदाय पछाडि पर्नुको मुख्य कारण भनेको रक्सी रहेछ। घरेलु मदिरा, प्लास्टिकजन्य मदिरा, अन्य अन्य मदिराहरूको कारणबाट जति कमाइ हुन्छ, किसानहरू तरकारी बोकेर रोडमा आउने तर फर्किँदाखेरि खाली हात जाने, जति कमाइ हुन्छ त्यो पैसाको चाहिँ रक्सी किनेर जाने, 3000को तरकारी ल्यायो भने साथीभाइ राखेर 3500को रक्सी खाएर जाने, घर जाँदा रित्तो हात जाने, भोलि तरकारी ल्याएर कटाउँला है भनेर जाने, जसले गर्दाखेरि उसले एक दिन ल्याएको तरकारी बेचेर 3000 3500, यदि उसले चामल लगेको भए दुई बोरा जान्थ्यो, दुई बोरामा उनको 4जना परिवार त मलाई लाग्छ 3 महिना पालिन्थ्यो। यो खालको व्यवस्थापनको अन्त्य गर्नका निम्ति पनि गाउँपालिकाले हाम्रो गाउँपालिकाभित्र अहिलेसम्म अभियानको रूपमा मात्र लगेका छौँ, हामीले दण्डित गरेका छैनौँ। अहिले हामीले घरेलु मदिरा बनाउने कुरा नष्ट गरिसकेका छौँ। मेरो विचारमा के लाग्छ भने हाम्रो गाउँपालिकाभित्र घरेलु मदिरा बनाउने ठाउँ कहीँ पनि छैन। मैले पाएको प्राप्त डाटा अनुसार कहीँ पनि छैन। र यो सेवन गर्ने, बेचबिखन गर्ने कार्य पनि बजारमा बुझेअनुसार 80%ले तपाईँको चाहिँ न्यूनीकरण भइसकेको छ। 20% अहिले पनि के छ भने लुकी छिपी खाने, छिमेकी गाउँपालिकाहरूबाट चाहिँ खरिद गर्ने, यहाँ लुकेर लिएर आएर तपाईँको चाहिँ भोड्काका बोतलहरूमा, अन्य रक्सीका बोतलहरूमा ती रक्सीहरू बेच्ने भन्ने कुरो जो आएको छ, प्लास्टिक जाने जो मदिरा छ तिनी रक्सीहरू झन् बुझेअनुसार त्यो चाहिँ ज्वरो आएको बेलामा, जन्डिस भएको बेलामा सेवन गरियो भने मलाई लाग्छ त्यो मान्छेले बिख खाए सरह हुन्छ र जीवनै समाप्त हुन्छ। जसले गर्दा हाम्रा यहाँ चेपाङ समुदायहरू हेर्दा हेर्दा तपाईँ ज्वरो आउँदा आउँदा त्यही सेवन गरेको कारणले हप्ता एक दिन, हप्ता 10 दिनमै मृत्यु भएको पनि हामीले भेटेका छौँ। त्यो यो सबै चिज नियन्त्रण गर्ने निकाय चाहिँ यति बेला हामीले ओडालाई जिम्मा दिएका छौँ। प्रहरीहरूबाट हामीले समन्वय गरेका छौँ। तपाईँहरू पनि केही समय अगाडि अनुभवमा आउनुभएको थियो, तपाईँहरूले पनि केही ठाउँमा देख्नुभयो होला। त्यसले गर्दाखेरि अहिले यति बेला भनेको तिनवटा चिजहरूसँग हामीले समग्र रूपमा लड्न जरुरी छ। एउटा शिक्षामा हामीले हरेक हिसाबले गुणस्तरमै परिवर्तन गर्नुपर्छ, त्यो बोलेर होइन गरेर देखाउनुपर्छ। त्यसकारण त्यो आर्थिक जो अभाव थियो त्यो गाउँपालिकाले जिम्मा लिएको छ। शिक्षाभित्र विभिन्न खालका अभावहरू थिए, हामीले त्यो जिम्मा लिएका छौँ। हामी त्यो यसबारे पुरा गर्छौँ, चाहे त्यो करोडौँ रकम किन नलागोस्, विनियोजन गर्न जाने, अभाव भन्ने चिज नराख्ने, तर परिणाम चाहियो। हामीले सर्त गरेका छौँ, भोलि त्यो जो आवश्यकता पूर्वाधारहरू तयार गरिसकेपछि पनि त्यहाँबाट परिणाम आएन भने हामीले दण्डित र पुरस्कृत गर्ने व्यवस्था पनि मिलाएका छौँ। उत्कृष्ट विद्यालयहरूलाई सामुदायिक अनि निजी विद्यालय र प्रावि विद्यालयहरू, मावि प्रावि यो तीन तहमा हामीले राखेर 50-50 हजार उत्कृष्ट विद्यालयलाई पुरस्कृत व्यवस्था गर्ने, 25,000 रुपियाँ निजी विद्यालय अनि प्राविलाई पनि व्यवस्थापन गर्ने उत्कृष्ट भए बापतबाट त्यसले गर्दा पनि उहाँहरूमा एउटा उत्साह पैदा गर्ने भनेर हामी लागिराखेका छौँ। त्यसले गर्दा जबसम्म शिक्षामा मान्छेलाई परिवर्तन गर्न सकिँदैन तबसम्म मान्छेको चेतनाको विकास हुँदैन। त्यसो भए हुनाले हाम्रो गाउँपालिकाभित्र तीन चारवटा कुराहरू, अहिले विद्युतीकरणको कुराहरू मैले अघि पनि भने, शिक्षाका कुराहरू, त्यसपछि कृषिका कुराहरू, मुख्य कुरा त कृषि हो। कृषि हाम्रो मुलुक कृषि प्रधान देश भएर पनि कृषिमा व्यवस्थित गर्न नसकेको कारणले हामीले कृषिमा किसानका छोराछोरीहरूलाई हामीले सहभागी गराउन सकेका छैनौँ। किनभने कृषि पेसा अपनाए बापतबाट उसले आफूलाई आत्मनिर्भर बनाउन सकिरहेको अवस्था छैन। किनभने बजार व्यवस्थापनदेखि हरेक हिसाबले यसलाई कसरी व्यवस्थित गर्न सक्छ भनेर गाउँपालिका आफैले पनि कोसिस गरिराखेको छ भने प्रदेश सरकार र केन्द्रीय सरकारमा पनि पहल कदमी गरिराखेको छ। अहिले हाम्रो गाउँपालिका बेनिघाट रोराङ गाउँपालिकाको 10वटै वडा अनि सिद्धलेखको 2वटा वडा, गण्डकी गाउँपालिका 2वटा वडा र गजुरी गाउँपालिका एउटा वडा गरेर 15वटा वडाहरूलाई जितेर जोडेर कृषि जोन कार्यक्रम, जो प्रधानमन्त्री कृषि जोन कार्यक्रम छ, त्यो केन्द्रीय योजना, त्यो हामीले यसपालिबाटै लन्च गरेका छौँ। मलाई लाग्छ भदौ पछाडि सम्भवतः यसलाई हामी सुपर जोनमा परिणत गर्न कोसिस गरिरहेका छौँ। त्यसो भइसके पछाडि मलाई लाग्छ यसका निम्ति पर्याप्त बजेटहरू, करोडौँ बजेटहरू हाम्रो गाउँपालिका लगायत छिमेकी गाउँपालिकाभित्र प्रवेश गर्नेवाला छ र त्यसले किसानलाई प्रभावकारी भूमिका खेल्नेछ।
यतिखेर तपाईँले जति विकास र निर्माणसँग जोडेर जनताको समृद्धि र विकासको कुरा तपाईँले गर्नुभयो, हाम्रो गाउँपालिकाले जुन नीति लिएको छ नीतिभित्र त्यो कार्यक्रम सञ्चालन भएको छ। यति धेरै काम गरिरहँदा यसको अलिकति अगाडि फर्केर समीक्षा गर्दाखेरि स्थानीय सरकार सञ्चालन गर्न जतिखेर तपाईँ निर्वाचित हुनुहुन्थ्यो, तपाईँहरू खाली हात निर्वाचित हुनुभएको थियो, तपाईँसँग त्यस्तो ठुलै कुनै आफूलाई सञ्चालन कानुनहरू निर्माण भएका थिएनन्। यो एक वर्षको बिचमा गाउँपालिकाको समृद्धिको निम्ति र परिवर्तनको निम्ति यसलाई कानुनी हिसाबले पनि विकसित बनाउँदै लैजानका निम्ति गाउँपालिकाले के कस्ता कानुनहरू निर्माण गरेको छ जसले आगामी दिनमा गाउँपालिकाको समग्र विकासलाई अघि बढाउने निम्ति महत्त्वपूर्ण टेवा पुग्छ?
असाध्यै महत्त्वपूर्ण प्रश्न राख्नुभयो यहाँले। अहिले मुख्य जटिलता भनेको स्थानीय तहलाई पूर्वाधार र कर्मचारी। अहिले पनि नेपाल सरकारले 10वटा वडामा 3वटा सचिवहरूबाट हामीले कार्य सम्पादन गर्नु परिराखेको अवस्था छ। हामीले सहायक कर्मचारीहरूबाट वडा सञ्चालन गर्नु परेको अवस्था छ। अनि हाम्रा कानुनहरू हामीले 11वटा कानुनहरू पास गरिसकेका छौँ। हामीले 22वटा कानुनहरू पास गर्नुपर्ने थियो। त्यो हामी किन गर्न सकेका छैनौँ भने सङ्घीय सरकार र प्रदेश सरकारको कानुनसँग फेरि बाजिन सक्छ भनेर हामीले थाती राखेर अहिले हामी कार्य सम्पादन गरिरहेको अवस्था हो। यो हुँदाहुँदै पनि मुख्य गरेर अहिले समस्या कारण कर्मचारीमा देखिया छ। कर्मचारी भन्नाले जति आवश्यक कर्मचारी हो त्यो कर्मचारी सङ्घीय सरकारको तर्फबाट अहिले पनि प्राप्त भएको छैन। तपाईँलाई म बताउँ, 4वटा कार्यालय बाहेक सदरमुकाममा कुनै पनि कार्यालय रहने छैन भन्ने कुरा यहाँहरूले पनि थाहा पाउनु भएकै कुरा हो। अदालत रहन्छ, सिडिओ कार्यालयहरू रहन्छ, क्रोनिका रहन्छ, जिल्ला प्रहरी कार्यालय रहन्छ भन्ने कुरा यहाँलाई पनि अवगत भयो। तर यति बेला तपाईँ शिक्षा कार्यालय अहिले पनि गृह मन्त्रालय अन्तर्गत एउटा इकाइको रूपमा त्यहाँ रहेको अवस्था छ। तपाईँ मालपोत कार्यालय अहिले पनि यहाँ आउने अवस्थामा छैन, घरेलुहरू आजसम्म आएको अवस्था छैन। एवं थुप्रै कार्यालयहरू यो यहाँ स्थानीय तहमा नआइदिएको कारणले गर्दा पनि जनतालाई असाध्यै झन्झटिलो भएको छ। हामी समन्वय गरिराखेका छौँ। त्यसकारण मलाई लाग्छ केही समय पछाडि सरकारले यी कर्मचारीहरूको पनि गाउँपालिकामा व्यवस्थापन गराइदियो भने मलाई लाग्छ हामीले अझै जनतालाई सेवा प्रवाह गर्ने कुरा चाहिँ चुस्त चुस्त ढङ्गबाट गर्न सक्थ्यौँ। त्यसो भए हुनाले अहिले यिनै कर्मचारी व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ। फेरि पनि के हो भने भएको मौजुदा जो कर्मचारी हुनुहुन्छ उहाँहरूबाट सोचेभन्दा बढी सहयोग चाहिँ गाउँपालिकालाई भएको छ। किनभने शुक्रबार पनि शनिबार पनि अफिस टाइमभन्दा बाहिरी समयमा पनि उहाँले काम गरिराख्नु भएको छ। त्यसकारण कर्मचारीहरूको असाध्यै ठुलो सहयोगले गर्दा पनि मलाई लाग्छ एक वर्षभित्रमा हामीले कार्य सम्पादन गर्ने काममा हामीले सफलता प्राप्त गरेका हौँ। यहाँलाई कतिको जानकारी छ, हाम्रो गाउँपालिकाले झन्डै झन्डै बजेट विनियोजन गरेको भन्दा 5.5 करोड थप रकमको काम सम्पन्न गरिसकेका छौँ। हामीले जो विनियोजन गरेको रकम थियो, किनभने भूगोल र जनसङ्ख्याका आधारमा छुटेको बजेटहरू हामीले ढिलै भए पनि विभिन्न किसिमका कोसिसबाट हामीले प्राप्त गऱ्यौँ। त्यसमा हाम्रो सङ्घीय सांसद मान्य भूमि त्रिपाठी पनि लाग्नुभयो, म आफू पनि साउनदेखि लागेँ। जो 205.6 हुनुपर्ने 29 वर्ग थियो, भूगोल र जनसङ्ख्याको आधारमा झन्डै झन्डै हाम्रो 5 करोड बजेट तपाईँको चाहिँ लुकेको थियो, प्राप्त भएको थिएन, हामी ठगिएका थियौँ। त्यो हामीले त्यसलाई राजपत्र रङ्गमा निकाल्न लगाएर अनि बजेट विनियोजन गरेर प्राप्त गरौँ, जसले गर्दाखेरि अर्को हामीले आन्तरिक स्रोतबाट पनि हामीले थप पैसा, केही पैसा झन्डै झन्डै 1 करोड जति बढी पैसा उठाउन सफल भयौँ र त्यो पैसा पनि हामीले यहाँ जनताको विकासमा लगानी गऱ्यौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ धेरै ठाउँमा तपाईँलाई हातको औँलामा गनेर भन्न सक्छु, 2-5 लाख 10 लाख रुपियाँ परेको बजेटहरूमा हामीले पचासौँ लाखसम्म सडकहरू खनेका छौँ। 10वटा सडकहरू त्यस्ता छन् हामीले यसै पारेको, जसले गर्दाखेरि आगामी वर्षलाई हामीलाई सहज भयो, आगामी वर्षलाई सहज भयो। यसरी मैले हेर्दाखेरि म के देख्छु भने यदि इमान्दारपूर्वक राष्ट्र सेवा कर्मचारी र जनप्रतिनिधिहरू मिलेर यो व्यवस्थालाई बलियो बनाएर चुस्त ढङ्गबाट सेवा प्रवाह गर्न सक्यौँ, निर्भीकता र निर्भयताका साथ अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ जनताको मुहारमा परिवर्तन ल्याउन अब धेरै टाढा छ जस्तो मलाई लाग्दैन।
तपाईँले व्यस्त समयका बीच हामीलाई समय दिनुभयो र महत्त्वपूर्ण कुराकानीको निम्ति हामीलाई यो समय पनि उपलब्ध गराउनुभयो। तपाईँ र तपाईँको गाउँपालिकालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद नवराजी, यहाँले पनि महत्त्वपूर्ण समय हाम्रो गाउँपालिकाको विषयमा राखिदिनु भयो।